नमस्कार, स्वागत छ यहाँहरूलाई हाम्रो नेप्से अपडेट भिडियोमा। हजुरहरूमाझ म उपस्थित भइसकेको छु र आज चाहिँ हामी नेप्से हेर्छौँ भने नेप्से 10.67 अङ्कले घटेको छ। यो हिजो 7 अङ्कले बढेको तुलनामा हिजोको भन्दा 3 अङ्क बढी घटेको देखिन्छ। मैले हिजो अस्तितिर पनि भन्ने गरेको थिएँ, फेसबुकमा चाहिँ यहाँ चाहिँ भनेको छैन। फेसबुकमा हाम्रो स्टक भिजन भन्ने फेसबुक पेज छ, त्यसमा जान सक्नुहुन्छ। र हाम्रो बढ्ने चाहिँ थोरै, घट्ने धेरै। जस्तै हिजो 7 अङ्क बढ्यो, आज 10 अङ्क घट्यो, त्यही नै भएको छ। र हेर्छौँ भने आज 2618.72 आएर नेप्से बसेको देखिन्छ। र त्यसै गरी यो क्लोजिङ बेसिस हेर्छ भने यो 2540बाट माथि लगाइसके पछाडिको फेरि डाउन आउने बेलामा अहिलेको यो क्लोजिङ लो हुनसक्छ जस्तो लाग्छ मलाई। हेरौँला अहिले त्यो चार्टतिर पनि गएर। र आज चाहिँ हेर्नुहुन्छ भने 4,16,76,18,882 रुपियाँ 32 पैसा कारोबार भएको छ भने 1,22,765 किता सेयर कारोबार भयो। र 70वटा कम्पनीको मूल्य बढ्दा 198वटा कम्पनीको मूल्य घटेको छ भने 10वटा कम्पनीको मूल्य चाहिँ स्थिर रहेको देख्न सकिन्छ। र आज हेर्नुहुन्छ भने यहाँनिर हाम्रो यो सर्वोत्तम पेन्ट्सको सर्किट लागेको छ र यो पञ्चकन्या माई हाइड्रोको पनि लगभग सर्किट नजिकै पुगेको छ भने यो पनि 14%ले बढेको छ। त्यसै गरी 5.5%ले बढेको छ राप्ती हाइड्रो। र त्यसै गरी हाथवे बढेको छ 5%ले। र अर्को रहेको छ हाम्रो यो म्युचुअल फन्ड रहेको छ नेपाल लाइफ समृद्धि लगानी योजना। र त्यसै गरी टप 5 लुजरमा हामी जान्छौँ भने डिएलबिएसएल रहेको छ, अर्को रहेको छ एलभिएफ2 र सिक्लेस रहेको छ अर्को तेस्रो भने चौथोमा रहेको छ हाम्रो मुक्तिनाथ कृषि, पाँचौँमा हेर्नुहुन्छ भने ग्रामीण विकास लघुवित्त रहेको छ। त्यसै गरी टप टर्नओभरमा आज रहेको छ रिलायन्स स्पिनिङ मिल, यसको 26 करोड कारोबार भएको छ भने सोलो हाइड्रो रहेको छ 24 करोडको कारोबार, यो रिडी रहेको छ 18 करोड कारोबार सहित तेस्रोमा, चौथोमा रहेको छ हाम्रो 18,41,44,000 सहित सानिमा हाइड्रो, तमोर रहेको छ 13 करोड 5 लाख सहित पाँचौँमा। भोल्युम वाइज जान्छ भने हामी रिडीको रहेको छ 5,13,000, यो रहेको छ हाम्रो अर्को सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम रहेको छ, यो 3,72,000 युनिट कारोबार भएको छ भने इक्विटीतर्फ हेर्छौँ भने यो तेस्रोमा रहेको छ हाम्रो सोलो हाइड्रो, यसको 3,52,000 किता, एसएचपिसी रहेको छ 3,48,000 र एकेजेसिएल रहेको छ 3,03,000 किता कारोबार भएको छ। आजको चाहिँ धेरै किता कारोबार हुने 5 कम्पनीहरू। र त्यसै गरी रहेको छ हाम्रो यो माउन्ट एभरेस्टको रहेको छ। आज यसको 12,880 पटक ट्रान्जेक्सन भएको छ भने यसको 774 रुपियाँमा कारोबार भएको क्लोज भएको छ। त्यसै गरी सानीगार्ड हाइड्रो रहेको छ, यसको 1880 पटक ट्रान्जेक्सन भएको छ भने यो सोलो हाइड्रोको 1645 पटक, अर्को रहेको छ यो कालङ्गा हाइड्रोको 1172 पटक भने एसएचपिसी रहेको छ, एसएचपिसीको चाहिँ 945 पटक ट्रान्जेक्सन भएको देखिन्छ। आजको टोटल ट्रान्जेक्सन भनेको 59,805 रहेको छ भने टोटल स्क्रिप्टहरू ट्रेड भएको भनेको हाम्रो चाहिँ 344 रहेको छ, म्युचुअल फन्ड डेभेन्चर सबै गरेर रहेको छ। र त्यसै गरी सेक्टर वाइज के कस्तो छ भनेर हेर्छौँ हामी। सेक्टर वाइज हेर्दाखेरि चाहिँ आज ब्याङ्किङ सेक्टर 0.04%ले घटेको छ, पोइन्टमा हेर्दाखेरि 0.66 अङ्कले घटेको छ भने त्यसै गरी डेभलपमेन्ट ब्याङ्क हेर्नु भने 30 अङ्कले घटेको छ, फाइनेन्स 10 अङ्कले घटेको छ, होटेल 7 अङ्कले घटेको छ भने हाइड्रो 25 अङ्कले घटेको छ र इन्भेस्टमेन्ट 0.18 अङ्कले घटेको छ। त्यसै गरी हाम्रो लाइफ इन्सुरेन्स 43 अङ्कले घटेको छ र नन लाइफ हेर्नु भने 47 अङ्कले घटेको छ, माइक्रो फाइनेन्स 20 अङ्कले घटेको छ। त्यसरी म्युचुअल फन्ड 0.03%ले बढेको छ भने नन लाइफ हेर्नुहुन्छ भने सरी म्यानुफ्याक्चरिङ रहेको छ 10,000 रहेको, मैले नन लाइफ भने, र नन लाइफ हेर्नुहुन्छ भने 5 अङ्कले घटेको छ, अदर इन्डेक्स 20 अङ्कले घटेको छ। सबैभन्दा धेरै घट्ने नै यही रहेको रहेछ आज सेक्टर वाइज हेर्दाखेरि। र ट्रेडिङ इन्डेक्स हेर्नुहुन्छ भने यसको 22 अङ्कले घटेको छ। यसमा कुनले साथ दियो त भनेर हेर्दाखेरि चाहिँ एमकेसिएल मुक्तिनाथ कृषि 4%ले घटेको छ भने अर्को रहेको छ एनआरएम घटेको छ, एनटिसी घटेको छ र प्योर इनर्जी एनटिसीले पनि चाहिँ साथ दिएको हुनसक्छ यसमा घट्नलाई। र यसमा 22 अङ्कले घट्दा बिबिसीको कति छ? बिबिसीको हात 30 अङ्कको रहेछ।
यो रह्यो आजको नेप्से अपडेट। अब हाम्रो टेक्निकलतिर के छ भनेर हेर्दाखेरि हिजो लगभग ह्यामर बनेको थियो, त्यही वरिपरि नै रहेको छ। मैले अहिलेसम्मको यो 2540 46बाट चाहिँ एउटा टप लगाइसके पछाडिको अहिलेसम्मको क्लोजिङ लो हो भनेको थिएँ। अस्ति क्लोज रहेको थियो 2622.22 भने आज 2618.72मा क्लोज भएको छ। मैले यही नै भने। र अहिलेसम्म चाहिँ अब हामीले यसको लो भनेको यो हिजोको दिनको क्यान्डल रहेको छ 2608, यो लो ब्रेक नगरेसम्म चाहिँ अब यहीतिर साइडवेज रहला कि भने माथि पनि तिन चारवटा क्यान्डल साइडवेज रहेर ब्रेक गरेको थियो। अब यसै हुन्छ भन्न त सकिँदैन, भए पनि यहाँ एउटा रेसिस्टेन्स चाहिँ रहेको छ। मैले हजुरहरूलाई रेसिस्टेन्स एकछिनमा देखाउने चाहिँ पिभोट पोइन्टबाट हामीले हेर्दाखेरि पिभोट पोइन्टको रेसिस्टेन्स भनेको चाहिँ हाम्रो अहिले 2662मा रहेको छ, जुन यो अगस्त महिनाको हो भने सेप्टेम्बर महिना लागेपछि चेन्ज भइहाल्छ। र सपोर्ट वान हेर्नुहुन्छ भने 2570को लेभलमा पिभोट पोइन्टको सपोर्ट देखिन्छ। र आरएसआई हेर्छ भने हिजो 37.69बाट बढेर 40.70 पुगेको थियो, आज 37.81मा आएको छ भने लगभग आज पनि त्यही 3 अङ्कले आरएसआई घटेको छ। र भोल्युम हेर्नुहुन्छ भने हिजोको तुलनामा केही भोल्युम खस्केको छ र घट्दाखेरि भोल्युम घट्छ भने खासै तनाव चाहिँ लिनु पर्दैन भनिन्छ। र यो पनि अब कस्तो अवस्थामा कसरी झर्छ भन्नेमा डिपेन्ड रहन्छ जस्तो लाग्छ। र म्याकडी हेर्नुहुन्छ भने हिजो केही सप्लाई कम भएको जस्तो देखिन्थ्यो र आज चाहिँ सप्लाई बढी देखिन्छ। जुन हिस्टोग्रामको लाइनहरू लाइट थियो भने आज अलिक डार्क भएको छ, त्यो कारणले पनि मैले त्यसो भने। र त्यस गरी पिभोट पोइन्टलाई हामीले बन्द गरेर बोलिन्जर ब्यान्ड हेर्नुहुन्छ भने लोवर ब्यान्ड अहिले हाम्रो लोवर ब्यान्ड हेर्दाखेरि चाहिँ 2606 सपोर्ट रहेको छ भने मिडल ब्यान्ड हेर्दाखेरि 2655 रेसिस्टेन्सको रूपमा रहेको छ। यो क्लोज हुँदै गइसके पछाडि चाहिँ एउटा डिसिजन दिन्छ भन्न सकिन्छ र कि तल जाने कि माथि जाने, यो दुईवटा जति क्लोज भयो एउटा चाहिँ त्यति नै एउटा डिसिजन आउन सक्ने सम्भावना यसले दिन्छ। र यसको पोजिटिभ भनेको चाहिँ लोवर ब्यान्डको सपोर्ट लिएर माथि नै जान सक्ला भन्ने चाहिँ मलाई लाग्छ बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि। र अरू त खासै यो मुभिङ एभरेज हेर्नु पर्दैन जस्तो लाग्छ मलाई। र अब हामी फिबो रिट्रेसमेन्टबाट हेरौँ के छ। फिबो रिट्रेसमेन्टबाट हेर्दाखेरि चाहिँ यहाँनिर मैले तपाईँहरूलाई देखाउन सक्छु कि यो लेभल रहेको छ, जुन यो लेभल हिजो 2625को लेभल ब्रेक गरेर गएको छ। वेट गर्नु होला है थोरै यहाँ। र 2625को लेभल ब्रेक गरेर गइसके पछाडि आज यो लेभललाई सपोर्ट बनाएर केही माथि जानुपर्ने हो। यो लेभललाई सपोर्ट बनाउन सकेन, यही लेभल वरिपरि नै मार्केट ओपन भएको देखिन्छ भने आजको ओपनिङ रहेको थियो 2631 रहेको छ भने यसको चाहिँ हाम्रो आजको वेट गरौँ है त, लगभग 2626तिरै लगभग सपोर्ट लिनुपर्ने थियो, त्यसलाई हिजो ब्रेक गरेर गए पनि आज चाहिँ त्यसलाई सपोर्ट मान्न सकेन र फेरि तल आयो भने आगामी दिनको रेसिस्टेन्स पनि यही नै रहन्छ अब यो अन्तिम दिन रहेकाले यो हप्ताको। र त्यसै गरी हामीले अब फिबोको 0.786लाई चाहिँ सपोर्ट मान्दाखेरि 2590सम्मको देख्न सकिन्छ भने 0.61को लेभल फेरि भोलिको दिनमा ब्रेक गरेर माथि नै बस्छ भने त्यस पछाडिको रेसिस्टेन्स भनेको 2650को लेभल देख्न सकिन्छ, ताकि यो लेभललाई सपोर्ट बनाएर चाहिँ मार्केट माथि नै रहिरहनु पर्यो, होइन भने यही एरियामा रहन सक्छ। जुन यो हाम्रो असार 30 गतेको लो बनाइसके पछाडि एउटा स्विङ लिएर करेक्सन आउँदाखेरि हामीले लिएको सपोर्टहरू यो डाटाहरू अनुसार रहेको छ। त्यसै गरी हाम्रो म्याकडी भनिहालेँ मैले, आरएसआई पनि भने, भोल्युम पनि घटेको छ। र हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ, अब मैले त सामान्य रूपमा जे जस्तो जानेको छु त्यही भने, केही कमी कमजोरी गल्ती छन् भने सल्लाह सुझाव दिनुहोला। र हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरेर साथ दिनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। Bye bye.